यहाँ समस्याहरू के छन्, ती समस्याहरू समाधानका उपायहरू के हुन सक्छन्, यो कुरा बुझ्नका लागि मैले एकातिर दूतावासभित्र सेवाग्राही र स्टाफहरूसँग नजिक रहेर काम गरिरहेँ भने अर्कोतर्फ नेपालमाबाट यहाँ रहेका नेपाली समुदायहरूसँग पनि म नजिक रहने कोसिस गरेँ।
यहाँनिर एउटा विकल्प लिन सकिन्छ कि सकिँदैन? पासपोर्ट नवीकरणको सन्दर्भमा जो स्लट सम्बन्धी दुविधाहरू छ, यो जटिल परिस्थिति त बनिसकेका छैन, तर एउटा प्रश्नवाचक चिन्ह खडा गर्ने अवस्थामा चाहिँ पुगेको छ।
हामी साउन 1 गतेदेखि यो मेनपावर व्यवसायीहरू दूतावासभित्र जान नपर्ने गरी, कुनै पनि कामको लागि जान नपर्ने गरी हामीले व्यवस्था गर्दैछौँ, जो साउन 1 गतेदेखि लागू हुन्छ।
श्रम स्वीकृतिमा एउटा मैले नबुझेको पाटो नि, हाम्रो तपाईँको चाहिँ श्रमको अवधि हुन्छ 2 वर्ष, हामीले इन्सुरेन्स गर्नुपर्छ 3 वर्ष, 2 वर्षपछि फेरि श्रम स्वीकृति गर्दा 1 वर्षको इन्सुरेन्स गर्ने भन्दा फेरि 3 वर्षको गराउँछ। यो त सरासरी इन्सुरेन्सले फटाइ गरे हो।
श्रमिकहरूका विविध खालका समस्याहरू, त्यसपछि यो रोजगारको पुनः श्रम स्वीकृति लगायतका कामहरू एकातिर चाहिँ हामीले प्रत्यक्ष फेस गर्दै आइरहेका छौँ भने अर्कोतिर हामीले केही नेपाल सरकारका नीति निर्देशनहरूका आधारमा पनि केही कामहरू गर्ने प्रयत्न गरिरहेका छौँ।
नमस्कार। नेपाल पत्रकार महासंघ कतार शाखाको 18औं स्थापना दिवसको अवसरमा पछिल्लो रेकर्ड अनुसार कतारमा रहेका 3,64,489 नेपाली श्रमिकहरूलाई सूचनाको माध्यमबाट सुसूचित गर्ने उद्देश्यका साथ आजदेखि हामीले नेपाल पत्रकार महासंघ कतार शाखाद्वारा सञ्चालित एफएनजे कतार पोडकास्ट सुरु गरेका छौँ।